हेलो गाइस, बुना जिवा, यहाँ शुभ दिउँसोलाई बुना जिवा भनिन्छ गाइस। हामी अहिले छौँ रोमानियामा लुगोस भन्ने ठाउँमा। Welcome छ ऱ्यान्ड्री ब्लगमा। सो आज हामी धेरै दिनबाट बोतलहरू जम्मा गरेर राखेको थियौँ क्यानको, जुन अब जुसकोदेखि लिएर बियरकोदेखि लिएर प्लास्टिकको बोतलहरू। सो त्यही अब हामी बेच्न गइरहेको छौँ। यहाँ चाहिँ हामीलाई बेचेर पनि केही पैसा प्राप्त गर्नेछौँ हामीले यो बोतलहरू बेचेर। त्यो पैसाले हामीलाई पकेट खर्च हुनेछ। र यदि कोही नेपालीहरू आउनुहुन्छ भने तपाईँहरूले पनि बोतलहरू नफालिकन राखेर जम्मा गरेर धेरै बनाएर पैसा कमाउन सक्नुहुन्छ केही मात्रामा। सो त्यो पैसाले हामीलाई एक्स्ट्रा पकेट मनी हुन्छ। सो गाइस त्यही हो, हाम्रो केटाहरू देख्न सक्नुहुन्छ सबैको हातमा बोतल छ। जुन यो बोतल अब गएर हामी बेच्नेछौँ र एउटा बोतलले 50 बानी आउनेछ। ल देख्न सक्नुहुन्छ सबैको हातमा बोतल छ र मेरो हातमा पनि बोतल देख्न सक्नुहुन्छ गाइस चाहिँ। यो नै हो यहाँको अझ फाइदा, अझ यो राम्रो फाइदा चाहिँ यही नै छ हामीलाई, किनकि यहाँ खाएको बोतलहरू राम्रोसँग सचेत गरेर आफूले रुममा राख्यो भने पछि यो मिसिनमा लगेर हालेपछि केही मात्रामा पैसाहरू प्राप्त गर्न सक्नेछौँ। सो गाइस ल केटाहरू देख्न सक्नुहुन्छ। ल दाजु हेलो भनिदिनु त। ल ल है, बोतल बेच्न जानु लाग्यो हामी रोमानियाबाट।
हेलो हेलो। Come to Romania.
हेलो ल गाइस चाहिँ यस्तो छ। अब छिटो नै फेरि हामी अब मिसिन जुन यो बोतलहरू हाल्ने मिसिन आउँछ त्यसमा गएर हालेको भिडियो पनि देखाउनेछौँ तपाईँहरूलाई गाइस। सो हेरिदिनु होला Andri blog. Bye bye. Hello guys, finally हामी आइपुगिसकेका छौँ है बोतल हाल्ने ठाउँमा। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ है बोतल हाल्ने ठाउँ चाहिँ यस्तो छ। ल केटाहरूले हालिरहेको छ। ल स्टार्ट गरिदिउँ, स्टार्ट गरिदिन्छ केटाहरू होइन। त्यस्तो छ है बोतल हाल्ने ठाउँ चाहिँ। यहाँ बोतल हाल्ने छ, त्यसपछि एउटा केही हामीलाई कार्ड दिनेछ। त्यो कार्डले चाहिँ फेरि हामीले यता रिसेप्सनमा गएर कार्ड लिनुपर्ने हुन्छ गाइज है। यो नै छ, कृपया तपाईँहरू देखाउँदैछु गाइज। ल है यसरी केटाहरू चाहिँ हालिरहेको छ है भिडियो। र पानी चाहिँ हुनु हुँदो रहन्छ त्यो चिजमा, जुन बोतलहरू पानीको बोतलहरू हाल्छ भने पानी चाहिँ फाल्नुपर्ने हुन्छ है गाइज। सो फेरि यो है हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो 5 6 ले आइसक्यो है, 6 ले। ओ त्यो भएन, त्यो भएन, त्यो भएन, निकाल पानी भयो।
पानी
हुन्छ होला क्या पानी होला कि त्यो।
6 ले भइसक्यो, 6.50
ओ यो भयो होइन, अघि भएन नि।
7 ले भइसक्यो साथी है, 7 ले देख्न सक्नुहुन्छ है बोतलहरू कसरी पैसा आउँछ भन्ने कुरा चाहिँ। सो त्यही हो, यहाँ यदि कोही इच्छुक रोमानियामा आउन आइसक्नु भएको छ र आउन चाहनुहुन्छ भने कृपया केही ल्याङ्ग्वेजहरू चाहिँ जानेर आउँदा धेरै राम्रो हुन्छ होइन, किनभने भाषा पछि यहाँ आएर पनि त गाह्रो हुन्छ। सो पहिले नेपाल बस्दा नै यदि रोमानिया जाने इच्छुक छ भने पहिले नेपाल बसेर केही वर्डहरू शब्दहरू युट्युबबाट हुन्छ कि कसरी हुन्छ सिक्दामा हामीलाई अझै पनि राम्रो सहज मिल्नेछ है, किनकि यहाँ वरिपरि बाटोमा हिँड्दाखेरि कोहीसँग केही प्रब्लम भएर सोध्नु पऱ्यो भने चाहिँ अप्ठ्यारो फिल हुने छैन तपाईँहरूको लागि। सो हामी पनि आएको एक महिना भइसकेको छौँ। सो त्यसैले हाम्रो व्यथाहरू कथाहरू तपाईँहरूलाई सुनाउँदैछौँ। देख्न सक्नुहुन्छ है गाइस, 12.51 पुगिसक्यो है। हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ कसरी हाल्ने र आएर मिसिनमा कसरी युज गर्ने यो मिसिन भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ गाइस।
यो तिनवटा मात्रै कि हुने
16.50,
भ्याइयो।
17, 18 एउटा बोतल बराबरको 50 बानी आउँछ गाइस होइन। सो देखाइरहेको छौँ रोमानियामा कसरी पैसा कमाइन्छ त बोतल बेचेर भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाइरहेको छौँ गाइस। सो त्यही हो।
तेलको त
बिसले ल गाइस, हामीले बोतल बेचिसक्यौँ र बोतल बेचेर भित्र चाहिँ भिडियो बनाउन नमिल्ने रहेछ। सो त्यही भएर एकैछिन बनायो र नबना भनेको कारणले हामीले रोकेर अहिले बाहिर आएर बनाएको छौँ। त्यही हो, बोतल अब हामीले बेचिसक्यौँ। अब यसले हामी केही किनेर लान्छौँ हाम्रो लागि फुलमा होइन, खानेकुराहरू किनेर लान्छौँ, फलफुलहरू किनेर लान्छौँ। र गाइस अब फेरि पनि भेटौँला तपाईँहरूलाई फेरि अर्को केही अपडेट देखाएपछि। र यो चाहिँ चर्च है, यहाँ रोमानियामा चाहिँ धेरै चर्चहरू रहने हुन्छ, चर्चहरू छ है धेरै। दाइ केही बोलिदिनु न त,
ठिकै छ अब खासै अब
बोतल सधैँ बेचियो भनिदिनु होइन।
बोतल त बेचियो, 29 आयो, त्यही भएर हामीलाई आजलाई खर्च चलिहाल्यो नास्ता।
चलिहाल्यो, एकदम त्यही हो। फाइनल्ली अब भनिहाल्नु पऱ्यो दाइले होइन, अब खर्च चलिहाल्यो आजको लागि। यसरी नै बोतलहरू राखेर खर्च गर्नको लागि चाहिँ धेरै सदुपयोग हुन्छ। सो गाइज, तर रोमानिया आउनुभन्दा चाहिँ केही हदसम्म हामी चाहिँ बुझेर आउनु होला, कम्पनी के कस्तो छ होइन, ठाउँ कस्तो छ, काम कस्तो छ र कम्पनी कसरी जब दिन्छ भन्ने कुरा बुझाइदिनु होला। गाइस हेलो, salut, Ce mai faci?
Salut. Bine.
Cum te cheamă?
Luca.
Oh.
बोतल बेचेको पैसा ल।
Me bucur să te cunosc, brother.
Unde te găsești? Unde te cunosc?
No, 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 give me रे।
Me bucur să te cunosc.
कसम, give me रे, give me रे।
Hello. ल है, रोमानिया गाइस चाहिँ है, यो चाहिँ थियो।
के हो नि, यहाँ किन्ने उता किन्ने? उता जानु है रसीमा।
हामीले यसो रोमानियाको सानो भाइसँग भेट गरिसक्यो र के हदसम्म बोल्यो पनि होइन, र बोलियो पनि। सो दुई चार शब्दहरू बोलियो, त्यति धेरै हामीले जानेको थिएनौँ, तर पनि दुई चार शब्द जति जानेको थियो त्यो शब्द हामीले युज गरियो। यसरी नै युज गर्दा गर्दै हामी यहाँको शब्दहरू बोल्ने बानी हुन्छ है। र हामीले यहाँको शब्द भन्दा पनि यहाँको ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ।
फकियो रे, पैसा मागेको नदिएको फकियो भनेर गयो।
ल्याङ्ग्वेज सिक्दा चाहिँ हामीलाई धेरै फाइदा मिल्छ है।
मलाई यस्तो देखाएको त गिभ मी गिभ मी भन्छ नि।
ल हाम्रो त विज्ञान साथी है, अनि यता आशिष, उता हाम्रो दाइ, दाजु नाम भनिदिनु त
नमस्कार।
हेलो अभिषेक।
अभिषेक, अनि यता
नाम त सुन हल्का।
यस, अनि यता दाजुको के नाम?
नमस्कार, म प्रकाश छेत्री।
ल लाग, अब चाहिँ हामी सामान किन्न जान्छौँ है। यहाँ भिड नगरौँ किनकि अब मान्छेहरू ओहोरदोहोर गर्नुपर्ने हुन्छ।
यहीँ किन्ने यहीँ जाऊँ न र।
के किन्ने भन्ने छलफल गर न पहिला।
सो गाइस त्यही हो, अब हामी चाहिँ सामान किन्न जानेछौँ।
के किन्ने?
बाई बाई, फेरि सामान किनेपछि भेट्नेछौँ है गाइस। ल।